सबैलाई नमस्ते, गुड मर्निङ है, छ्याजालो। म विजय गुरुङ। आज पनि म तपाईँहरूको लागि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा छ तपाईँहरू सबैजना सन्चै एकदमै आरामै छ होला भनी, र म पनि एकदमै आरामै सन्चै नै छु। र आज चाहिँ मैले भ्लग मर्निङमा नै स्टार्ट गरेको छु र मैले चाहिँ आज चाहिँ बाटोबाट म चाहिँ हाम्रो गाउँ यतापट्टि पारीपाखा भन्ने चाहिँ यस्तो रोडबाट भनौँ न बाटोबाट भ्लग स्टार्ट गर्दैछु। र अहिले चाहिँ म चाहिँ उता अकला मन्दिर जाँदैछु। अकला मन्दिरतिर जाने भ्लग बनाउँदैछु। र यो चाहिँ सायद प्राय सबैजनालाई थाहा नै होला र अलि टाढा टाढा थाहा नहुनेलाई चाहिँ यो चाहिँ लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिकामा यो चाहिँ अकाला भोटेडा यतापट्टि नै पर्छ, त्यति टाढा छैन। सो म आज एक्लै जाँदैछु। आज मन्दिर गएर दर्शन गरेको सानो क्लिप तपाईँलाई देखाउँदैछु, बनाउँदैछु र देखाउँदै नै छु। र सबैजनाले पनि छैन, त्यति धेरै टाढा पनि छैन, हाम्रो गाउँदेखि सायद बाइकमा 15-20 मिनटको बाटो हो। सो त्यहाँ गएर म तपाईँहरूलाई सानो क्लिप, मन्दिरको क्लिपहरू तपाईँलाई देखाउने नै छु। अहिले चाहिँ म बाटोमा छु, अब चाहिँ एकैचोटि मन्दिरमा गएर भेट्ने छौँ। अहिलेको लागि चाहिँ यति नै गाइस।
हजुर, नरिवल 110 हो।
110?
हजुर, ठुलो खालको नरिवल। सेतै लानुहुन्छ?
हजुर, सेतै त भयो।
ले।
सबै 110 हो?
हजुर, त्यो सानो 100मा लैजानु।
अँ, त्यही हाल्नु।
सानो हुन्छ। प्याज हुन्छ?
छ नि। यो त अलिक कम छ क्या? यो कोही।
कोही हुन्छ त कम भएर यसो अलिकति चढाउनु त हो, केही नै हुन्न।
होइन, कोही त फेरि बिग्रिया हुन्छ नि त।
यो है, यो रोजेको। सेतो पर्सादी राख्नु है यो।
सलाई छैन?
लाइटर छ।
लाइटर? एउटा ध्वजा हालिदिनु।
110, 40। अनि बाटिया धुप ल्याउनु हो?
हजुर?
त्यस्तो धुपहरू चाहिन्छ।
यो कति?
10 रुपियाँ हुन्छ।
लाइटर हालिदिनु भयो?
हालिदिनु, हालिदिन्छु।
लाइटर ल्याउनु बिर्सेछु। ओके, फाइनल्ली गाइस, म चाहिँ अकला मन्दिर पनि आइपुग्यो। मन्दिर चाहिँ अलिकति माथि छ। म रोडबाट झरेर रोडबाट चाहिँ माथि मन्दिर जाने बाटोतिर जाँदैछु। बाटो चाहिँ यस्तो छ है। यो चाहिँ भटेडाबाट अलिकति यतापट्टि होइन, रामोतीको बिच र भटेडाको बिचमा छ। यो सुन्दर बजार नगरपालिका पर्छ। सायद यसलाई डुड्कोलादेखि यतापट्टि पर्छ। यहाँ चाहिँ एउटा स्कुल पनि छ। अकला मन्दिर चाहिँ निकै नै मान्छेहरूले धार्मिक हिसाबमा चाहिँ निकै नै प्रख्यात छ। रमाइलो, धार्मिक हिसाबले चाहिँ निकै नै प्रख्यात चाहिँ हो यो। प्रायः मान्छेलाई थाहा नै होला, होइन? यतापट्टि चाहिँ यो देखिएको चाहिँ सायद अकला फाँट भन्छ कि डुड्कोला भन्छ, निकै फाँट, ठुलो फाँट छ यहाँ चाहिँ। अब चाहिँ मन्दिरको स्टार्ट भयो। यहाँदेखि माथिपट्टि देखेको चाहिँ मन्दिर। यहाँदेखि मन्दिर चाहिँ त्यति टाढा चाहिँ छैन। आइपुग्यो मन्दिर चाहिँ। अब माथि गएर यो माथिपट्टि चाहिँ मन्दिर। फाइनल्ली मन्दिर पनि आइपुग्यो। देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ अकला मन्दिर। यो चाहिँ अकला मन्दिर यस्तो छ। यतापट्टि चाहिँ स्कुल। स्कुलको नाम चाहिँ के हो? स्कुलको नाम सायद अकलै होला। यतापट्टि मन्दिर।
अनि मिलाएर अनि मैले चाहिँ यहाँ किनेको, मैले चाहिँ यसलाई यतातिर राखेर अब पहिला चाहिँ यतापट्टि पूजा गर्थ्यो, अहिले चाहिँ यो बिचकोमा गर्दो रहेछ। पहिला चाहिँ यता गर्ने हो, तर अहिले चाहिँ यतापट्टि पूजा गर्दो रहेछ। मलाई चाहिँ थाहा थिएन। यहाँबाट चाहिँ यता घुमाएर घुमाएर। ओके गाइज, मैले चाहिँ पूजा सुजा गरेर पनि रिटर्न ब्याक चाहिँ जाँदैछु। पहिला चाहिँ यतापट्टिको मूल मन्दिरमा पूजा गरिन्थ्यो भने अहिले चाहिँ उतापट्टि नयाँ मन्दिरमा पूजा गर्ने रहेछ। म चाहिँ आफ्टर लङ टाइम पछि नै आएको, त्यही भएर थाहा थिएन। सो अहिले चाहिँ यतापट्टि पुरानोमा छोडेर नयाँ मन्दिरमा चाहिँ पूजा गर्दो रहेछ। यसको अब म चाहिँ लोकेसन भन्दाखेरि चाहिँ यो चाहिँ लमजुङ जिल्लाको सुन्दरबजार नगरपालिकामा, सायद यो कति वडा नम्बर चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। भोटेडादेखि अलिकति यता र बुद्धिपुरको बिचमा या गुरुकुला भन्ने ठाउँमा, अकला नै भन्छ यो ठाउँलाई, यो ठाउँमा पर्छ। सो एकदमै धार्मिक स्थल, एकदमै प्रख्यात ठाउँ हो यो चाहिँ होइन। र यतापट्टि चाहिँ यो श्री अकला बगैँचा भन्ने स्कुल पनि छ, अकला बगैँचा आधारभूत विद्यालय, सायद प्रावि होला जस्तो लाग्छ मलाई यो चाहिँ। र प्रावि यो चाहिँ कति हो, सुन्दरबजार नगरपालिका 8 हो कि 9 हो है, त्यो चाहिँ मलाई कन्फ्युज भएँ। यही हो धार्मिक स्थल एकदमै प्रख्यात छ होइन। तपाईँहरू भक्कल मान्छेहरूले चाहिँ भक्कलहरू राखेर भक्कल राख्ने, एकदम दर्शन गर्ने धार्मिक स्थल एकदमै प्रख्यात ठाउँ, एकदमै नै धार्मिक स्थलमा एकदमै प्रख्यात छ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ अकला माईको। मैले चाहिँ आज दर्शन गरेर पूजाहरू गरेँ, पूजाहरू गरेर पनि मुनि आइसक्यो। अब चाहिँ म यहाँबाट भोटेडातिर जानुपर्ने काम छ, सो त्यतातिर गएर रिटर्न ब्याक हुनेछु। र आजको लागि चाहिँ यति नै। तपाईँलाई कस्तो लाग्यो यो भिडियो अन्त्यसम्म तपाईँलाई मन पऱ्यो लाइक कमेन्ट पनि गर्नु होला भन्दै आजको लागि चाहिँ बाई बाई गाइस, अर्को भिडियोमा भेटौँला।